है। र मात्रै हामीले त्यो ठाउँमा हामी पुग्न सक्छौँ। र प्रभुले हामीलाई, तपाईँ हामीलाई दिएको प्रतिज्ञा, म तिमीहरूको निम्ति म घर तयार गर्न जाँदैछु, जब म तिमीहरूको निम्ति घर तयार पार्छु तब म तिमीलाई के गर्छु, बोलाउँछु। तिमीहरूलाई भन्नुभएको छैन, होइन, म तिमीलाई बोलाउँछु। त्यस कारणले गर्दाखेरि जो तयारी हुन्छ त्यही मात्रै जाने हो। तयारी भइसकेकाहरू गइसक्नु भयो र अब हामी तयारी भएकोहरूलाई उहाँले बोलाउनुहुन्छ र तपाईँ र हाम्रो निम्ति उहाँ घर तयार पार्न जानुभएको छ भने। र अब हामीले के गर्नु पर्यो त भन्दा एकरो हुँदैन, प्रभुले त्यत्तिकै लानु हुँदैन, मलाई लैजा लैजा भनेर लानु हुँदैन है। जुन दिन तयार हुन्छौँ, समय आउँछ, तब लैजान्छ। हामीले सधैँ याद छ, हाम्रो अति वृद्ध आमा यहीँ बस्नुहुन्थ्यो होइन, तल उहाँले प्रभु मलाई उठाएर लैजानुहोस् भन्नुहुन्थ्यो। सधैँ हमेसा आराधना चढाउँदाखेरि प्रभु मलाई लैजानुहोस्, म तयार छु भन्नुहुन्थ्यो। तर तयार भएको नभएको त परमेश्वरले जान्नुहुन्छ होइन। चुन्नु नचुन्नु। प्रेरित 13 अध्याय आउनुहोस् त, त्यहाँ 22 पद होला, जहाँ परमेश्वरले कसलाई चुन्नुभयो त्यहाँ हृदय अनुसारको, मेरो मनको अनुसार भन्नुभयो नि होइन।
अनि तीलाई हटाएर उहाँले उनीहरूका निम्ति
प्रेरित 13:22 पढिदिनु होला नि होइन। ओ ल पढिदिनुहोस् त।
अनि तीलाई हटाएर उहाँले उनीहरूका निम्ति राजा हुनलाई दाऊदलाई खडा गर्नुभयो। यसै विषयमा उहाँले गवाही दिएर भन्नुभयो, मैले मेरो हृदय अनुसारको मानिस अर्थात् यिशैको छोरा दाऊदलाई भेटाएको छु, जसले मेरा सम्पूर्ण इच्छा पुरा गर्नेछन्।
हजुर। है, उनको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो, मैले यिशैको छोरो दाऊदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ, जसले मेरा सबै इच्छा पुरा गर्छ। हेर्नुहोस् त, तपाईँ हामीले के भन्नुपर्ने रहेछ? परमेश्वरको हृदय अनुसारको मनको इच्छाको मान्छे हामी बन्ने कोसिस गर्नुपर्छ है। त्यस कारणले गर्दा यो कुराहरू सबै छ र यो कुरा हामीले के गर्नुपर्छ भन्दाखेरि तपाईँ हामीले जो आज दिन आएका छौँ परमेश्वरलाई लिने कुरा त हिजो बेलुकासम्म हामीले लियौँ, बिहानसम्म लियौँ, प्रभुले दिनुभयो, प्रशस्त मात्रामा दिनुभयो है। र आज हामीले त्यो पाएको कुराबाट हाम्रो हृदय खुसीले अनि प्रभुले यो हृदय अनुसारको मान्छे भेटाउनुका लागि हामीले के गर्नु पर्यो? हाम्रो हृदय कस्तो हुनु पर्यो? प्रफुल्लित हुनु पर्यो नि, होइन र? हाम्रो प्रफुल्लित हृदय भन्छ कहाँनिर छ? हेरिदिनुहोस्, मलाई याद छैन, बोल्दा बोल्दै आयो त्यो पठ पाउनु भयो भने पढिदिनु भने प्रफुल्लित हृदय लिएर भन्छ है। त्यस कारणले गर्दाखेरि हामीले खुसी स्वतन्त्र भएर होइन, खुसी साथ प्रभुलाई के गर्न सक्नुपर्छ? आज दिनुपर्छ। आज हामीले आराधना चढाएर परमेश्वरलाई धन्यवाद मात्रै चढाउने है, आराधना मात्रै चढाउने, बोलेर खुलेर बोलेर प्रभु आराधना धन्यवाद छ प्रभु तपाईँले मलाई यतिसम्म गर्नुभयो भनेर मात्रै पनि काफी छैन रहेछ। त्यस कारणले गर्दाखेरि अब हामीले के गर्नु पर्यो त भन्दा है, तपाईँ हामी सबैले प्रभुका लोकहरूले हप्ताभरि हामीले जो पायौँ है, प्रभुले दिनुभएको कुरा हामीले के गर्नु पर्यो? दिनु पर्यो। आज हाम्रो हरेक प्रकारको कुराहरू हुन्छ है, बोलेर मात्रै धन्यवाद मात्रै भनेर पनि हुँदैन है। धेरै प्रकारको कुराहरू छ, हप्ताभरि कुरा छ। हाम्रो रहन, हाम्रो सहन, हाम्रो बोली विचार, हाम्रो व्यवहार है, हाम्रो हरेक प्रकारको सबै कुराको चालचलनलाई प्रभुले हेर्नुहुन्छ है। हामी यहीँ बस्दा बस्दै पनि हामीले एकअर्कालाई है दुखित पार्नु हुँदैन है, एकअर्कालाई हामीले है ठक्कर दिनु हुँदैन, डिस्टर्ब गर्नु हुँदैन है। प्रभुको उपस्थितिमा रहेको बसेको व्यक्तिलाई हामीले धकल्यो भने के हुन्छ? उसलाई डिस्टर्ब हुन्छ। डिस्टर्ब भयो भने ऊ प्रभुको।